तयारी गरिराखेको हुन्छ नि जुन सिधा ढङ्गले, त्योभन्दा अलिक थोरै फरक खालका प्रश्नहरू छन् है। त्यो कारणले गर्दाखेरि यस्तो क्वेसनहरू आयो भने ठ्याक्कै यसै गरी पढिएको छैन भने पनि हामीसँग एक्जिस्टिङ ज्ञानलाई नै प्रयोग गरेर कसरी यस्तो प्रश्नहरूलाई ह्यान्डल गर्ने र राम्रो लेख्ने भन्ने हिसाबले चाहिँ मैले यहाँ सुरुकै कतिवटा भ्याइन्छ, 3वटा 4वटा प्रश्नहरू को बारेमा तपाईँहरूलाई भन्छु। अब यहाँ पहिलो प्रश्न चाहिँ सार्वजनिक सुनवाई र सामाजिक परीक्षण बीच फरक छुट्याउनुहोस् भनेको छ। तपाईँहरू धेरैलाई यो एकदमै कन्फ्युजन लाग्ने विषय, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक परीक्षण भन्ने तिनवटा जुन सार्वजनिक कार्यहरूको नागरिक मूल्याङ्कन अन्तर्गत छ टुलहरू हो, त्यो एउटै एउटै जस्तो लाग्छ, ठ्याक्कै के फरक हुन्छ यिनीहरूमा भन्ने कुरा छुट्याउन गाह्रो हुन्छ। प्रश्न त्यस्तै सोधियो होइन, differentiate between public hearing and social audit भनेर। त्यो सँगसँगै फेरि सार्वजनिक सुनवाई सम्पन्न गरेपछि सामाजिक परीक्षण गर्न आवश्यक छ भन्यो है। प्रश्न अलिकति राम्ररी बुझ्न पनि खोज्नुपर्छ। सामाजिक परीक्षण गर्दा परीक्षण गर्नुपर्ने प्रमुख विषयहरू लेख्नुहोस् भनेपछि यो प्रश्न आफैमा फेल खाइसकेको छ, तपाईँहरूलाई झुक्क्याउन खोजे पनि होइन। के भन्यो भने सार्वजनिक सुनवाई सम्पन्न गरिसकेपछि सामाजिक परीक्षण गर्न आवश्यक छ भनेर 3 नम्बर दिएको छ के त्यहाँ ब्रेक गरेर। भनेपछि यो छैन भन्न त छैन भनेपछि सकियो, अब होला छैन किनभने यो सार्वजनिक सुनवाईले नै यो सबै कुरा यस्तो यस्तो गर्छ, त्यो कारणले गर्दा सामाजिक परीक्षण गर्नु पर्दैन भनेर लेख्न एउटा कुरा होला। तर अब सामाजिक परीक्षणले के गर्छ भन्ने कुरा डिटेलमा त हामीले खोलेका हुँदैनौँ त्यो फरक लेख्दैखेरि। त्यही कारणले गर्दाखेरि यो 3 नम्बर दिनु भनेको सार्वजनिक सुनवाई गरेपछि पनि सामाजिक परीक्षण चाहिँ आवश्यक छ भनेर पुष्टि गर्नलाई 3 नम्बर दिएको हो नि त होइन, फरक 3 नम्बर। अनि अब त्यो 3 नम्बरको भिन्नता लेख्ने भनेको धेरै ठुलो फरक पनि छैन भन्ने हो। 3 नम्बर चाहिँ सार्वजनिक सुनवाई गरिसकेपछि पनि सामाजिक परीक्षण गर्नुपर्छ किनभने यो यो कारणले भनेर लेख्न दिएको होइन। अनि त्यसपछि सामाजिक परीक्षण गर्दा परीक्षण गर्नुपर्ने प्रमुख विषय चाहिँ के के हुन् त, के के कुरा हेरिन्छ सामाजिक परीक्षण गर्दा भनेर यसले चाहिँ खोज्यो होइन। भनेपछि यसलाई 3टा खण्डमा लेख्न पर्यो। यो विषय चाहिँ सार्वजनिक सुनवाई र सामाजिक परीक्षण योसँग सम्बन्धित भयो दुईटै कुराहरू होइन। अब यसले फोकस चाहिँ दुईटामा भिन्नतामा एउटा, अनि त्यसपछि गएर भिन्नता भएको कारणले गर्दा किन पर्छ एउटा गरेर अर्को पनि गर्नुपर्छ भन्ने कुरा, र चाहिँ यसका विषयवस्तु सामाजिक परीक्षणका चाहिँ विषयवस्तु होइन। तिनवटा कुरामा नम्बर पनि क्लियर छ, 3 नम्बर, 3 नम्बर र 4 नम्बर भनेर। यस्तोमा एकदमै सजिलो हुन्छ, बुझ्नु चाहिँ पर्यो अनि फ्रेमिङ गर्न सक्न पर्यो, आन्सर लेख्नलाई धेरै गाह्रो हुँदैन। त्यही भएर यसलाई अब तपाईँहरूलाई म यहाँ ओके एकछिनलाई त्यो तलको प्रश्नलाई छोडेर यस्तो गर्दा यहाँ आयो। ओके, यहाँ यसले बिगारे जस्तो छ पेपर भएन है, माथि नै लेखे पनि हुन्छ। यो चाहिँ दोस्रो प्रश्नको कुरा गर्दैछु मैले, चौथो पेपर लेखिदिन्छु तपाईँहरूलाई नझुक्किनुहोस् भनेर पछि मैले। चौथो पत्रको अब यहाँ चाहिँ यसमा पनि प्रश्न नम्बर 1 को उत्तर भनेपछि तपाईँले के गर्न पर्यो त भन्दाखेरि सार्वजनिक सुनवाई र सामाजिक परीक्षण भनेर यति मात्रै लेखे पनि हुन्छ, अथवा बीचको भिन्नता भनेर यति लेख्ने। त्यसपछि यसको तल थोरै के सार्वजनिक सुनवाई के हो, सामाजिक परीक्षण के हो भनेर थोरै डिफाइन गर्ने है। अनि त्यसपछि दुईटा बीचमा देखाएको भिन्नताहरू हुन्छन् भनेर अनि भिन्नतामा जाने हैन। अब यसमा लेख्ने कुरा त तपाईहरुले सकिहाल्नुहुन्छ। सार्वजनिक सुनवाई के हो भन्ने त पढ्नु भएको छ, सामाजिक परीक्षण के हो भन्ने पनि पढ्नु भएको छ। सार्वजनिक सुनवाई भनेको चाहिँ यो सर्वसाधारणलाई सेवा प्रदान गर्ने कार्यालयहरूले चाहिँ त्यस्तो कार्यालय प्रमुखको त्यो के अरे सार्वजनिक सुनवाई गर्ने जिम्मेवारी हुन्छ। त्यस्तो कार्यालय प्रमुखले आफू बहाल रहेको कार्यालयको काम कारबाहीलाई चाहिँ स्वच्छ, पारदर्शी, वस्तुनिष्ठ बनाउनका लागि यो सर्वसाधारण र सरकारवालाको जति जिज्ञासाहरू हुन्छ, उनीहरूको कानुन सम्बद्ध सरोकारहरू हुन्छ, त्यसको सम्बोधन गर्नका लागि चाहिँ सार्वजनिक सुनवाई गर्ने गर्छन्। अथवा यसलाई डिफाइन छोटोमा गर्नुपर्दा चाहिँ यो सर्वसाधारणलाई सेवा प्रवाह भनौँ न, प्रवाह गर्ने कार्यालयले सेवाग्राहीको सेवा सम्बद्ध हैन, सम्बद्ध जे पाए त्यही त भएन, जिज्ञासा वा सरोकारहरू हैन, जिज्ञासालाई सम्बोधन गर्न र आफ्ना काम कारबाहीमा पारदर्शिता एवं उत्तरदायित्व कायम गर्न सो सम्बन्धमा सर्वसाधारण र सरोकारवालाको संलग्नतामा गरिने सार्वजनिक अन्तर्क्रिया भनौँ न यसलाई हैन, सार्वजनिक अन्तर्क्रियालाई सार्वजनिक सुनवाई भनिन्छ भन्न सक्नुभयो हैन, भनिन्छ भनेर एउटा डेफिनेसन यो भयो। त्यसपछि सामाजिक परीक्षण भनेको के हो भन्ने पनि डिफाइन गर्ने एक सेन्टेन्समा हैन। अब यो सार्वजनिक सुनवाई चाहिँ यति भनेपछि तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि ओपन कुरा रहेछ, यो सर्वसाधारण ले यसमा सहभागी हुन पाउँदा रहेछन्। अनि जो सरोकारवाला हुन्छन्, सेवाग्राही हुन्छन्, तिनीहरूको सेवा सम्बद्ध जिज्ञासाहरूलाई र आम नागरिकको पनि जिज्ञासालाई सम्बोधन गर्न हैन, यो यसलाई अथवा कार्यालयले सर्वसाधारण उनीहरूको मात्रै भने पनि हुन्छ, सेवा सम्बद्ध उनीहरूको, यसमा खालि सेवाग्राही मात्रै नभएर अरूले पनि प्रश्न चाहिँ गर्न सक्छन् है। उनीहरूको सेवा सम्बद्ध जिज्ञासालाई सम्बोधन गर्न र आफ्ना काम कारबाहीमा पारदर्शिता एवं उत्तरदायित्व कायम गर्न त्यस्ता काम कारबाहीका सम्बन्धमा सर्वसाधारण र सरकारवालाको त्यहाँ सेवाग्राही पनि परे अरू पनि परे संलग्नतामा गरिने सार्वजनिक अन्तर्क्रियालाई चाहिँ हामी यो सार्वजनिक सुनवाई भन्छौँ। यो भनेको खुल्ला अन्तर्क्रिया है, यो सार्वजनिक पनि भन्न परेन, यसलाई खुल्ला भन्यो भने अझ राम्रो हुन्छ, ओपन स्पेसमा गर्ने हो। अन्तर्क्रियालाई हामी सार्वजनिक सुनवाई भन्छौँ। अब सामाजिक परीक्षण भनेको चाहिँ अलिकति मोर स्पेसिफिक, यो चाहिँ सरकारवालाको प्रत्यक्ष संलग्नता हुन पर्यो। सरकारवालाको भनेको त्योबाट जो जो प्रभावित हुन्छन् उनीहरूको, यहाँ सार्वजनिक के अरे सर्वसाधारणको होइन, यो सरकारवालाको प्रत्यक्ष संलग्नतामा सार्वजनिक सेवा प्रवाहका सम्पूर्ण गतिविधिको परीक्षण गर्ने कार्य हो यो चाहिँ सामाजिक परीक्षण भनेको चाहिँ हैन। यो चाहिँ सरकारवालाको प्रत्यक्ष संलग्नतामा के गर्ने हो त भन्दाखेरि सार्वजनिक सेवाका त्यो सम्बन्धित कार्यालय हुन्छ नि, कार्यालय वा त्यो योजना हैन, भनौँ, योजनाको पनि प्रोजेक्टको पनि कार्यालय भइहाल्छ। कार्यालय ले प्रदान गर्ने सार्वजनिक सेवाका सम्पूर्ण सबै पक्ष हुन्छ है, त्यसमा चाहिँ सम्पूर्ण गतिविधिहरूको परीक्षण गर्ने हैन, अनि त्यसको मूल्याङ्कन गर्ने र प्रतिवेदन दिने के, परीक्षण गरी प्रतिवेदन दिने हैन, दिने कार्य यो चाहिँ सामाजिक परीक्षण हो है। यसरी बुझ्नु पर्यो। यसो हेर्दा तपाईलाई के लाग्न सक्छ भन्दाखेरि चाहिँ सामाजिक परीक्षण भनेको छ यो सामाजिक विषयहरूको मात्रै परीक्षण गर्ने भनेर कतै कतै तपाईहरूको के अरे गाइडहरूमा, क्लासको ह्यान्डआउट्सहरूमा लेखेको पनि मैले देखाएको छु, तर त्यस्तो होइन। यो चाहिँ सामाजिक विषयको मात्रै होइन, सबै पक्षको हो है यो। यसलाई सामाजिक विषयमा मात्र केन्द्रित हुँदैन। सामाजिक परीक्षण चाहिँ हो त्यो कार्यालयले प्रदान गर्ने सेवाका सबै पक्षहरूको चाहिँ सम्पूर्ण पक्षहरूको परीक्षण गर्ने र त्यसको प्रतिवेदन दिने कार्य। यो अलिकति विशिष्टीकृत विज्ञले द्वारा गराइने, तर त्यसमा चाहिँ सरकारवालालाई प्रत्यक्ष संलग्न गराइने विधि रहेछ। अब यहाँ के भनौँ भने सामाजिक परीक्षण भन्दा पहिला सार्वजनिक सुनवाई होइन, सार्वजनिक सुनवाई र सामाजिक परीक्षण दुवै सार्वजनिक कार्यका नागरिक मूल्याङ्कन हैन, मूल्याङ्कनका विधि भए पनि यी दुई बीच केही भिन्नता छन् जसलाई यस प्रकार उल्लेख गर्न सकिन्छ भनेर अब यो चाहिँ टी फर्म्याटमा हामी जानुपर्ने हुन्छ है। अब यसको टी फर्म्याट भनेको तपाईहरुलाई मैले टेक्निक पनि सिकाइरहेको छु, त्यही भएर यहाँ धैर्यता गर्नुहोला। कसरी बनाउने भन्ने कुरामा चाहिँ अब एकातिर यो सार्वजनिक सुनवाई हैन, अनि अर्कोतिर चाहिँ सामाजिक परीक्षण हैन, यो ओके परीक्षण भनेर यसरी लेखेर अब यसको तल लेख्ने हो। टी फर्म्याट भनेको चाहिँ जाँचमा चाहिँ यो बिचको लाइन मात्रै ताने भयो। अब अहिले यहाँ मैले टाइप गरिरहँदाखेरि चाहिँ यस्तो गरेर गरिदिन्छु। अब यसमा के कुरा अब धेरै जम्मा 3 नम्बरको भिन्नता छुट्याउनु छ, त्यसैले यसमा धेरै पोइन्टहरू छैन भन्ने बुझ्नु पर्यो। अब सार्वजनिक सुनवाई भनेको चाहिँ यसमा के हुन्छ त भन्दाखेरि सर्व पोइन्ट राखिदिउँ। ओके, यसमा चाहिँ सर्वसाधारण साधारण र सरोकारवाला हैन, सरोकारवाला दुवैको सहभागिता हुन्छ अथवा गराइन्छ भनौँ हैन, सहभागिता गराइन्छ मा गरिन्छ भने पनि भयो। अब तर यो सामाजिक परीक्षण भनेको चाहिँ के हो त भन्दाखेरि सरोकारवालाको प्रत्यक्ष सहभागिता, संलग्नता हैन, संलग्नतामा गरिन्छ। अब यहाँ चाहिँ सर्वसाधारण हैन यसमा हैन, सर्वसाधारणलाई सहभागी गराइन्न यसमा चाहिँ है, कन्सर्नलाई मात्रै हो यो, आम जेनरल पब्लिकलाई चाहिँ होइन यसमा है। अब यसमा चाहिँ सार्वजनिक सुनवाईमा चाहिँ के गरिन्छ त भन्दाखेरि माथि मैले भनिहालेँ, यो सार्वजनिक सुनवाई गर्दाखेरि खास गरी सेवा सम्बद्ध जिज्ञासालाई सम्बोधन गर्ने हो है। यो सर्वसाधारण र सरोकारवालाको सेवा सम्बद्ध हैन, सम्बद्ध जिज्ञासालाई सम्बोधन गर्ने मात्रै हो यसले हैन, लाई सम्बोधन गर्ने उद्देश्य हुन्छ यसको चाहिँ है, उद्देश्य हुन्छ। अब तर यसको भनेको चाहिँ के हुन्छ त भन्दाखेरि उसले प्रवाह गर्ने सेवाका हैन अथवा सार्वजनिक यो कार्यालयले प्रवाह गर्ने सेवा जुन हुन्छन् त्यसका सबै गतिविधिहरूको परीक्षण गरेर हैन, कार्यालयले प्रवाह गर्ने सेवाका सबै गतिविधिको परीक्षण गरी प्रतिवेदन दिइन्छ यसमा चाहिँ हैन, प्रतिवेदन दिइन्छ है। अब समानताका हिसाबले दुवैले के गर्न खोज्ने हो त भन्दाखेरि उत्तरदायित्व र पारदर्शिता नै बढाउने हो सामाजिक परीक्षणले पनि हैन, अनि उसले सार्वजनिक सुनवाईले पनि। तर चाहिँ फरक के हुन्छ भने एउटाले चाहिँ खालि पब्लिकले कसरी हेरेको छ मेरो कामप्रति भनेर उनीहरूको कुरा सुन्ने र जवाफ दिने गर्छ हैन। अब अर्कोले सामाजिक परीक्षणले चाहिँ त्यस्तो गर्दैन, कामको नै ठोस वस्तुगत मूल्याङ्कन गरेर प्रतिवेदन दिने काम गर्छ हैन। अब यो दुईटैको उद्देश्य सेवा प्रवाहका कमजोरी हटाउने त हो, तर चाहिँ अलिकति यो सामाजिक परीक्षणले चाहिँ स्रोत साधनको सदुपयोग बढाउन पनि मद्दत गर्छ हैन, र अपेक्षित नतिजा हासिल गर्न पनि मद्दत गर्छ। अब यसमा के हुने भयो भनेदेखि यो सार्वजनिक सुनवाईले पारदर्शिता र उत्तरदायित्व बढाई अब यो यसमा एउटा के गर्नु पर्यो भनेदेखि सर्वसाधारणको गुनासो सम्बोधन गर्दै यो पारदर्शिता र उत्तरदायित्वलाई यहाँ अलि इम्पोर्टेन्ट भएन गर्दै यो सेवामा सुधार का लागि आधार तय गर्छ। यसले आधार तय गर्छ। मेन चाहिँ दुइटैको समान पारदर्शिता र उत्तरदायित्व त के लेख्नु पर्यो हैन। यसले चाहिँ नतिजा सुनिश्चितता र वित्तीय अनुशासन कायम गर्न मद्दत गर्छ यसले खास गरी हैन, मद्दत गर्छ। यो यति फरक फोकस केमा हुन्छ भन्दाखेरि सामाजिक परीक्षणले चाहिँ it focuses on ensuring result and maintaining fiscal discipline as well हैन। अब यतातिर चाहिँ वित्तीय अनुशासनमा त्यसले त्यति धेरै मद्दत गर्दैन, त्यसले यो सर्वसाधारणको गुनासोलाई सम्बोधन गर्छ, किनभने उनीहरूले जिज्ञासा राख्छन् त्यसको जवाफ दिने भएको भएर। अनि सुधारका लागि आधार चाहिँ तय गर्छ, के रिफर्म गर्ने भनेर त्यो रिफर्मका लागि आधार तय गर्छ हैन। अब एउटा चाहिँ के हुन्छ भने अब विधिमा हेऱ्यो भने सार्वजनिक सुनवाई चाहिँ अब एउटा सहजकर्ता नियुक्त गरेर गर्न सकिएला हैन, तर चाहिँ यो सामाजिक परीक्षकमा चाहिँ के हुन्छ भनेदेखि सामाजिक परीक्षणकर्ता, अब यसमा कार्यक्रमको सहजकर्ता, कार्यक्रमका लागि सहजकर्ता नियुक्त गरेर भन्ने अथवा सहजकर्ता को सेवा लिएर कार्यक्रम सञ्चालन गरिन्छ। यसमा चाहिँ खालि फेसिलिटेटर मात्रै। अनि यसमा चाहिँ के हो त भन्दा सामाजिक परीक्षक हैन, विज्ञका रूपमा हैन, विज्ञका रूपमा सामाजिक परीक्षक नियुक्त गरी सामाजिक परीक्षण गराइन्छ हैन। यी बेसिकल्ली चाहिँ यी चारवटा डिफरेन्सेसहरू हुन्छन् है। समानताका हिसाबले दुवैको उत्तरदायित्व, पारदर्शिता, यो कुरा र नागरिकसँगको कार्यालयको सेवा प्रदायक कार्यालयको चाहिँ नजिकको सम्बन्ध, नागरिकको संलग्नता यो गराउने नै हो। तर खासमा भिन्नता हेऱ्यो भनेदेखि चाहिँ यी चारवटा कुराहरूलाई हेर्नुपर्छ है। एउटामा चाहिँ सर्वसाधारणको सहभागिता, अर्कोमा चाहिँ सरोकारवालाको सहभागिता, अनि एउटा चाहिँ सर्वसाधारण र सरकारवालाको सेवा सम्बद्ध जिज्ञासालाई सम्बोधन गर्ने उद्देश्य हुन्छ। अर्को चाहिँ कार्यालयले प्रवाह गर्ने सेवाका सबै गतिविधिको परीक्षण गरेर प्रतिवेदन दिने काम अर्कोले चाहिँ गर्छ। सर्वसाधारणको गुनासो सम्बोधन गर्दै सेवा यो सुधारका लागि आधार तय गर्छ एउटाले, अर्कोले चाहिँ नतिजा सुनिश्चित गरेर वित्तीय अनुशासन कायम गर्न मद्दत गर्छ। र सार्वजनिक सुनवाई चाहिँ कार्यक्रमका लागि सहजकर्ताको सेवा लिएर उसले कार्यक्रमको स्केड्युलिङ गर्ने, कार्यक्रम सञ्चालन गर्ने, फेसिलिटेसन गर्ने यो काम सहजकर्ताले गर्छ, ऊ मार्फत गराइन्छ। अनि यसमा चाहिँ विज्ञका रूपमा सामाजिक परीक्षक नियुक्त गरेर त्यो परीक्षकलाई प्रयोग गरेर चाहिँ के गरिन्छ, सामाजिक परीक्षण गराइन्छ हैन। अब यो ओपन हुन्छ, यसलाई चाहिँ सामाजिक परीक्षण भनेको चाहिँ ओपन रूपमा गर्ने विषय भन्दा पनि यो कार्यालय परिधिभित्र कार्यालयका कामसँग सम्बद्ध विषयहरूको जाँच पडताल गर्ने अथवा त्यसको चाहिँ अध्ययन गर्ने काम हो। त्यसैले अब धेरै छुट्याउने हो भने त छुट्याउन सकिन्छ, जम्मा 3 नम्बरको लागि भएको भएर यति कुराहरू मुख्य लेख्यो भने पुग्छ। अब तपाईँहरूले अरू लेख्दाखेरि पनि सक्नुहुन्छ हैन। अब अर्को चाहिँ यसमा के छ भनेदेखि पर्छ कि पर्दैन भन्ने जुन पाटो छ नि, दोस्रो पाटोमा चाहिँ के सार्वजनिक सुनवाई सम्पन्न गरेपछि पनि सामाजिक परीक्षण गर्न आवश्यक छ भन्ने छ भनेपछि यहाँ तपाईँहरूलाई मैले एउटा दुईटा अझै थप्न पनि सक्नुहुन्छ भनेर स्पेस राखिदिएँ है। You can add more, त्यति नै लेख्नुपर्छ भन्ने छैन, तर ती कोर कुराहरूलाई छुट्याउनु नछुटाउनु होला भन्न मात्रै गरेँ होइन। अब सार्वजनिक सुनवाई पछि सामाजिक परीक्षण गर्नु आवश्यक छ भनेर क्वेसन मार्क पनि राख्न सकिन्छ यसरी जाँचमा पनि है। लेख्दाखेरि चाहिँ हामीले टाइटल बनाउँदाखेरि यसरी प्रश्नको शैलीमा पनि टाइटल बनाउन सक्छौँ। अनि यो टाइटल बनाएपछि अब यसको तल चाहिँ लेख्ने है। अब यहाँ म डिटेल लेख्दिनँ, भन्छु तपाईँहरूलाई। यहाँ चाहिँ थोरै के लेख्ने भने यो माथिको भिन्नताले गर्दाखेरि सार्वजनिक सुनवाई र सामाजिक परीक्षण फरक विषय हुन् भन्ने स्पष्ट हुन्छ भनेर अलिकति लेख्नु पर्यो हैन। जस्तो अब यहाँ एक लाइन चाहिँ लेखिदिउँ, उल्लेखित भिन्नताले सामाजिक परीक्षण सार्वजनिक सुनवाई हैन, सुनवाई भन्दा भिन्न र बृहत रहेछ नि त त्यो हैन। बृहत विषय भिन्न, अलिकति त्योभन्दा गहन पनि हुने भयो नि, भिन्न, गहन र बृहत विषय भएको स्पष्ट हुन्छ। यस सन्दर्भमा अथवा यसका आधारमा भनौँ न, यसका आधारमा सार्वजनिक सुनवाई गरेपछि पनि सामाजिक परीक्षण हैन गर्नुपर्छ भन्ने कुरालाई देहाएका कारणहरूका आधारमा पुष्टि गर्न सकिन्छ भनेर अब यहाँ पोइन्टमा लेख्ने हो है। के कारणले गर्दाखेरि चाहिँ सार्वजनिक सुनवाई गरिसकेपछि पनि सामाजिक परीक्षण गर्नु पर्दो रहेछ भनेर यो चाहिँ मेबी 3 नम्बरको छ, 5वटा 6वटा कारणहरू लेख्न सक्नुहुन्छ। अब कारण के लेख्ने त भन्दा एउटा त यो सार्वजनिक सुनवाईले चाहिँ सेवा प्रवाहको सम्बन्धमा पब्लिक क्वेसनहरूलाई रेस्पोन्स मात्रै गर्छ, सेवा प्रवाहको इफेक्टिभनेस हैन अनि त्यसमा रहेका प्रब्लमहरू आइडेन्टिफाई गर्दैन एउटा हैन। दोस्रो कुरो चाहिँ के हो त भन्दाखेरि सार्वजनिक सुनवाई आम पब्लिकका लागि ओपन हुन्छ, जो लाभग्राही र प्रभावीहरू हुन्छन् सेवाका, उनीहरूका विशिष्टीकृत समस्याहरूमा केन्द्रित हुँदैन। अर्को तेस्रो भनेको सार्वजनिक सुनवाईले कार्यालयको काम कारबाहीको वित्तीय अनुशासन हैन अनि नतिजाको प्रभावकारिता र नतिजा अभिवृद्धि गर्ने कुरामा जोड दिँदैन हैन, जुन सामाजिक परीक्षणबाट मात्रै सम्भव छ। अर्को एउटा पोइन्ट भनेको चाहिँ के हो त भन्दाखेरि सार्वजनिक सुनवाई कार्यालयको काम कारबाहीप्रतिको सामान्य छलफल हैन अन्तर्क्रियामा सीमित हुन्छ, तर सामाजिक परीक्षणले चाहिँ त्यसको विज्ञद्वारा हैन अथवा विज्ञ समेतको संलग्नतामा विस्तृत मूल्याङ्कन गर्छ र प्रतिवेदन दिन्छ, मूल्याङ्कन गरेर प्रतिवेदन दिने काम गर्छ हैन। अनि अर्को एउटा चाहिँ किन आवश्यक छ त भन्दाखेरि चाहिँ यो सामाजिक परीक्षणमा चाहिँ सामाजिक सङ्घ संस्थाहरू अनि त्यसपछि गएर त्यो कार्यालयले प्रवाह गर्ने सेवाका प्रभावी र सेवाग्राहीहरूका सङ्गठनहरू हुन सक्छन्, उनीहरूको संस्थागत संलग्नता हुने हुँदा हैन, संस्थागत संलग्नता हुने हुँदा कार्यालयलाई अथवा कुनै आयोजना कार्यक्रमलाई यसले बढी उत्तरदायी बनाउँछ, बढी उत्तरदायी बनाउँछ। अब ऊ पनि उत्तरदायित्व चाहिँ खालि नागरिकको जिज्ञासाको सम्बोधन दिने आधारमा मात्रै उत्तरदायी भएको ठहर छ, त्यो चित्त बुझे पनि नबुझे पनि त्यहाँबाटै सकियो। तर यसमा त लिखित प्रतिवेदन दिने अनि सामाजिक सङ्घ संस्थाहरू र त्योबाट प्रभावित हुने लाभग्राहीहरूको सङ्गठित उपस्थिति हुने, संस्थागत उपस्थिति हुने अनि उनीहरूसँगको समेत छलफलमा, अन्तर्क्रियामा, प्रतिक्रियामा हैन चाहिँ विज्ञले त्यसको परीक्षण गरेर प्रतिवेदन दिने हुँदा त्यो प्रतिवेदनमा औँलाएका कुराका बारेमा त कार्यालय जवाफदेही हुनु पर्यो हैन। त्यसैले यो बढी चाहिँ कार्यालयलाई यसले चाहिँ बढी उत्तरदायी र जवाफदेही बनाउँछ, त्यो कारणले गर्नुपर्छ भनेर भन्ने हो हैन। अब हाम्रो कुनै कानुन ऐनले चाहिँ यो सार्वजनिक सुनवाई गरेपछि सामाजिक परीक्षण गर्नुपर्छ त्यसपछि पनि, अथवा सार्वजनिक सुनवाई, सामाजिक परीक्षण र नागरिक परीक्षण मध्ये कुनै एउटा मात्रै गर्नुपर्छ वा तिनवटै गर्नुपर्छ भनेर काहीँ लेखा छैन है। सुशासन ऐनमा सामाजिक परीक्षणको के अरे सार्वजनिक सुनवाईको कुरा गर्छ, विधि सिधि सबै डिटेल बताएको छ। अनि त्यसपछि मैले तपाईँहरूलाई ह्यान्डआउटमा दिइसकेका पनि छु। त्यसपछि गएर यो हाम्रो अनुगमन तथा मूल्याङ्कन ऐनमा चाहिँ के भन्छ भने यो सार्वजनिक सुनवाई आयोजना नीति कार्यक्रमको त्यसमा चाहिँ सार्वजनिक सुनवाई, सामाजिक परीक्षण र चाहिँ सार्वजनिक परीक्षण गर्नुपर्छ मात्रै भन्छ। अब त्यसका लागि गाइडलाइन बनाएर सम्बन्धित कार्यालयले आफैले गर्ने हो, स्थानीय तहहरूले आफ्नो गाइडलाइन बनाएर आफैले गर्ने हो। त्यसैले हाम्रो विद्यमान ऐनहरूले अथवा कानुनले यो तिनवटै गर्नुपर्ने वा एउटा पछि अर्को पर्ने वा नपर्ने भनेर लेखेको छैन, तर यिनीहरूको प्रकृति, उद्देश्य, प्रक्रिया, गहनता हेर्दाखेरि चाहिँ सार्वजनिक सुनवाई गरेपछि पनि सामाजिक परीक्षण गर्नुपर्छ यी कारणले भनेर मैले कारणहरू तपाईँहरूलाई भने हैन।
यो एउटा पाटो भयो, 3 नम्बरको यो पाटो, 3 नम्बरको यो पाटोलाई यसरी अन्डरलाइन गरेर यसलाई पनि सकियो हैन। अब तल एउटा चाहिँ यसको लास्ट पार्टमा के छ त भन्दाखेरि सामाजिक परीक्षण गर्दा परीक्षण गर्नुपर्ने प्रमुख विषयहरू चाहिँ के हुन् भनेर भन्छ हैन। सामाजिक परीक्षण विषयहरू भन्ने अर्को छ। अब सामाजिक परीक्षणले अघि भन्यो नि सार्वजनिक सेवा प्रवाहका सम्पूर्ण क्रियाकलापहरूलाई भनेर भनेको छ हैन। भनेपछि त्यसमा के के कुरा समेटिन्छन्, के के विषयहरूलाई समावेश गर्नुपर्छ त सामाजिक परीक्षण गर्दाखेरि भन्दाखेरि चाहिँ सबैलाई समेट्नु पर्यो हैन। त्यो भनेको के हो भनेदेखि यसले चाहिँ यहाँ भाषा थोरै लेख्ने, सामाजिक परीक्षण कार्यालयको काम कारबाहीका सम्पूर्ण पक्षहरूको विज्ञद्वारा सरोकारवालाको के अरे प्रत्यक्ष संलग्नतामा विस्तृत अध्ययन गरेर प्रतिवेदन दिने विषय भएकोले यसभित्र देखाएका विषयहरू समेटिन्छन् भन्ने हैन भनेर अब सूची बनाउने हो। त्यसमा चाहिँ तपाईँले यही भनेर कुनै सामाजिक परीक्षणको कुनै कानुन बनेर त्यसले तोकेको छैन, तर चाहिँ हामीले त्यो भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दाखेरि यो कार्यालयका भनौँ न नीति अथवा कार्यालय भनेर यहाँ नले स्पेसिफाई नगरे पनि हुन्छ, नीति कार्यक्रम हैन आयोजना, अहिले प्रोजेक्टमा नीति यसो भनौँ है त। पहिला के गरौँ भने नीति निर्देशिका कार्यविधि र मापदण्ड पहिला के छन् हैन, मापदण्डहरू यो हेर्न पर्यो, यसको अध्ययन गर्नु पर्यो हैन। अनि त्यसपछि गएर ती नीति कार्यक्रम अनि यो व्यवस्थापकीय तथा प्रशासनिक पक्ष, व्यवस्थापकीय तथा प्रशासनिक पक्ष भयो। अब यसमा जनशक्ति, सङ्गठन संरचना, दरबन्दी हैन, जिम्मेवारी, यी सबै कुराहरू यो भित्र परे। अलिक डिटेल लेख्नुपर्छ भने हैन। यहाँ अगाडि हामीले कार्यालयको भनिदिए हुन्छ, यसमा चाहिँ कार्यालयको व्यवस्थापकीय र प्रशासनिक पक्ष त्यो एउटा हेरिने भयो। अब त्यसपछि अब सञ्चालित कार्यक्रमहरूको हैन अथवा आयोजनाहरूको कार्यक्रम तथा आयोजनाहरूको अपेक्षित अथवा यो लक्ष्य, पहिला यसरी लेखौँ, लक्ष्य तथा उद्देश्य हैन, उद्देश्य को तुलनामा प्राप्त उपलब्धि हैन, त्यो एउटा हेर्न पर्यो हैन। अब त्यस्तो प्राप्त उपलब्धिको प्रभावकारिता र कार्य कुशलता त्यो पाटो हेर्न पर्यो हैन। अनि अर्को के भन्नु पर्यो त भन्दाखेरि सेवा प्रवाह अथवा यो सेवा प्रवाहमा यसमा चाहिँ समन्यायिकता हैन, अनि त्यसपछि गएर समानता है, र चाहिँ हामीले विभिन्न खाले सन्तुलन पनि हेर्न सक्छौँ। भौगोलिक हिसाबले भन्यो भने सन्तुलनको अवस्था हैन। अनि त्यसपछि वित्तीय कार्यक्रम तथा आयोजनाहरूको वित्तीय अनुशासन हैन, अनुशासन, वित्तीय अनुशासन कस्तो छ भनेर त्यो कुरा पनि हेरिने भयो यसमा हैन, अथवा हेर्न सकिने भयो। अर्को चाहिँ हामीले भनेको सरोकारवालाको प्रतिक्रिया र गुनासाहरू के छन् त, गुनासाहरू त्यो हेर्न सकियो हैन। अनि त्यसपछि गएर समग्र क्रियाकलापहरूमा रहेका कमी कमजोरीहरू भनेर लेख्न सकियो हैन। ती समग्र क्रियाकलापमा रहेका चाहिँ कमी कमजोरीहरू के छन् भनेर त्यो कुराको पनि परीक्षण गर्न सकियो हैन। अब मोटामोटी त्यो कामसँग सम्बद्ध कार्यालयले प्रयोग गरेका नीति निर्देशिका, कार्यविधि, मापदण्डहरू के छन् हैन। कार्यालयको व्यवस्थापकीय पक्ष र प्रशासनिक पक्ष, व्यवस्थापकीय पक्षमा समयमै निर्णय भएको छ कि छैन, ती निर्णयहरू प्रभावकारी सञ्चार भएका छन् कि छैनन्, कार्यान्वयन भएको छ कि छैन, प्रशासनिकमा कर्मचारीहरूको खटनपटन के छ, राइट पर्सन राइट प्लेस छ कि छैन हैन। अनि त्यसपछि गएर चाहिँ यो सुपरिवेक्षण, निर्देशन, नियन्त्रण जस्ता कुराहरू प्रभावकारी छन् कि छैनन्, ती कुराहरू हेरिने भयो, अलिकति इलाबोरेट गरे पनि हुन्छ। अनि सञ्चालित कार्यक्रम तथा आयोजनाहरूको लक्ष्य उद्देश्यको तुलनामा चाहिँ उपलब्धि कस्तो भएको छ हैन, लक्ष्य अनुसारै प्रगति भएको छ कि छैन, अनि त्यो प्राप्त उपलब्धिको कतिको प्रभावकारी भनेको सीमित स्रोत लगानीमा अधिकतम नतिजा आउने गरिकन उपलब्धि हासिल भएको छ कि छैन, इफिसियन्सी कतिको पुरा पालना गरिएको छ, इकोनोमी अथवा यो चाहिँ मितव्ययी ढङ्गले काम गरिएको छ कि छैन हैन। अनि सेवा प्रवाहमा समन्वयिकता, समानता, सन्तुलनको अवस्था छ कि छैन त त्यो कार्यालयले प्रदान गर्ने अथवा यी नीति कार्यक्रम कार्यान्वयनबाट सिर्जित सेवाहरू जुन हो त्यो चाहिँ पछाडि परेका कमजोर वर्गले बढी लाभ पाउने गरी समन्वयिक ढङ्गले वितरण गरेका छ कि छैन, अनि कोही सेवाग्राहीहरूका बिचमा विभेद नगरी समान ढङ्गले वितरण गरेका छ कि छैन, भौगोलिक हिसाबले समानता कायम भएको छ कि छैन हैन। र ती कार्यक्रमहरू गर्दाखेरि, आयोजनाहरू गर्दाखेरि वित्तीय अनुशासन कायम गरेका छ कि छैन, स्रोतको सदुपयोग अधिकतम गरेका छ कि छैन वा स्रोत दुरुपयोग कस्तो छ, र सरोकारवालाहरूले त्यसबारेमा के प्रतिक्रिया, के फिडब्याक दिएका छन्, उनीहरूका गुनासाहरू के छन्, अनि समग्र क्रियाकलापहरूमा के कस्ता कमी कमजोरीहरू देखिन्छन् भनेर यी कुराहरूको परीक्षण गरेर अनि त्यसपछि यसमा गर्न सकिने सुधारका उपायहरू खोजी गरेर त्यो सहितको प्रतिवेदन दिने हो हैन। अब यसलाई तपाईहरुले यो चाहिँ 4 नम्बरको, कति नम्बरको छ, 3 3 4 नम्बरको भएको भएर अलिकति चाहिँ यहाँ लेख्न सक्नुहुन्छ इलाबोरेट गरेर। मैले यो एरिया यसरी लेख्दै यति मात्रै नलेखेर 4 नम्बर लेख्नलाई चाहिँ थोरै कार्यालय सञ्चालनका लागि भएका कानुनी र नीतिगत प्रबन्ध भनेर यसमा मौजुदा नीति निर्देशिका, कार्यविधि र मापदण्ड तिनीहरू पर्याप्त र उपयुक्त छन् कि छैनन् भनेर हेर्ने कुरा, अलिकति पर्याप्त र उपयुक्त छन् छैनन्, त्यसमा के कमी कमजोरी छन् भनेर। दोस्रो, यो व्यवस्थापकीय पक्षमा अघि भनिहालेँ, निर्णय गर्ने क्षमता, निर्णय कार्यान्वयनको अवस्था, अनि अर्को चाहिँ यो निर्देशन, समन्वय, सञ्चार, सहजीकरण हैन, अनि त्यो यो हायरार्किकल डिसिप्लिन हुन्छ, पद संरचना, पद सोपानगत अनुशासन र चाहिँ कर्मचारीको खटनपटनका विषयहरू। यसरी थोरै थोरै इलाबोरेट गरेर लेख्नु होला। यहाँ म सबैले टाइप गर्न अप्ठ्यारो हुने भएको भएर मैले त्यो नगरिदिएको होइन। अनि यति गरेर अब तपाईँले चाहिँ निष्कर्ष भनेर थोरै यहाँ लेख्नुपर्ने हुन्छ। अब निष्कर्ष भनेर यो चाहिँ यसलाई पनि बोल्डै गरेर अन्डरलाइन गरेर तल लेख्नु होला है त। अब यो निष्कर्ष एकदमै तपाईहरुले चाहिँ मिठो माथिको आन्सरको समरी खिच्न सक्ने र वे फरवर्ड दिन सक्ने किसिमको हुनुपर्छ। अब यहाँ तपाईहरुलाई मैले चाहिँ होमवर्क दिएर सुन्न पाएदेखि राम्रो हुन्थ्यो भनेको यसलाई क्लास वर्क भनौँ न। तपाईहरुले अहिले लेखेर कसैले भन्न सक्ने भएदेखि मैले अनम्युट गर्न मिल्ने छ कि छैन, कसैले एकचोटि ह्यान्ड रेज गर्नुहोस् त, म ट्राई गर्छु। त्यो भयो भने मैले तपाईहरुले लेखेको एकचोटि सुनेर कन्क्लुजन चाहिँ एटलिस्ट अनि त्यसमा फिडब्याक दिन हुन्थ्यो भनेको। ओके, कसैले ह्यान्ड रेज गरेको देखिएन हैन। अब यसमा निष्कर्ष लेख्दाखेरि चाहिँ मानौ एकदम छोटोमा यो सार्वजनिक कार्यहरूको नागरिक परीक्षण उत्तरदायी र जिम्मेवार सरकार प्रवर्धनको महत्त्वपूर्ण औजार हो हैन। अनि नेपालमा जोड दिने के, नेपालमा यसका लागि सार्वजनिक सुनवाई, सामाजिक परीक्षण र सार्वजनिक परीक्षण जस्ता विधिहरूको उपयोग गर्ने कानुनी व्यवस्था लाई प्रभावकारी कार्यान्वयन गरी सार्वजनिक निकायलाई थप उत्तरदायी बनाउन यहाँ गरौँ है, गर्न सके सार्वजनिक निकायलाई नागरिकप्रति थप उत्तरदायी र जवाफदेही बनाउन सकिन्छ। सके मात्र सार्वजनिक निकायलाई नागरिकप्रति थप उत्तरदायी र जवाफदेही बनाउन सकिन्छ भनेर यसरी यो चाहिँ के भयो यहाँ मिलिरहेको छैन, एकैचोटि पेज तल तल गएको छ, फोटो पेस्ट गरेको त्यसकै असर होला यो। Let's it's okay, के भएन। यसरी कन्क्लुजन चाहिँ यसरी लेख्नु पर्यो हैन। थिमेटिक सेन्टेन्स अघिल्लो पछिल्लो चाहिँ हामीले वे फरवर्ड लेख्नुपर्ने हुन्छ हैन। नेपालको सन्दर्भ जोड्यो अझ राम्रो। सार्वजनिक कार्यहरूको नागरिक परीक्षण उत्तरदायी र जिम्मेवार सरकार प्रवर्धनको महत्त्वपूर्ण औजार हो। नेपालमा यसका लागि सार्वजनिक सुनवाई, सामाजिक परीक्षण र सार्वजनिक परीक्षण जस्ता विधिहरूको उपयोग गर्ने कानुनी व्यवस्था छ हैन। त्यसैलाई त्यो व्यवस्थालाई प्रभावकारी कार्यान्वयन गर्न सके मात्र यो चाहिँ सार्वजनिक निकायलाई नागरिकप्रति उत्तरदायी बनाउन सकिन्छ भन्ने छ। गेन्द्र काफ्लेजीले ह्यान्ड आउट गर्नु भएको छ, के अरे ह्यान्ड रेज गर्नु भएको छ। ल मैले एकचोटि ट्राई अनम्युट गर्ने।
सर नमस्कार।
ल ल भन्नु त तपाईँले के भन्न खोज्नुभयो?
म यो निष्कर्ष अलिकति भनौँ कि भनौँ।
ल भन्नु त के लेख्नुभयो?
सार्वजनिक सुनवाई र सामाजिक परीक्षण बीचमा तुलनात्मक रूपमा भिन्नता भए तापनि यी दुवै प्रभावकारी सेवा प्रवाहका अस्त्र हुन्। कार्यालयको साङ्गठनिक लक्ष्य प्राप्तिमा यी दुवैको प्रभावकारिता वृद्धि मार्फत नागरिकमा सार्वजनिक सेवा प्रवाहप्रतिको अपनत्व बोध गराउन सक्नु आजको आवश्यकता हो।
ठिक छ, राम्रो छ, राम्रो छ। थोरै त्यसलाई नेपाल जोड दिनुभयो भने हुन्छ। सेकेन्ड पार्टमा चाहिँ नेपालको सन्दर्भमा भन्नुभयो भने आजको आवश्यकता विश्वव्यापीको हामीलाई त ऊ भएन होइन, तर नेपालको सन्दर्भमा यस्तो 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 गर्नु आजको आवश्यकता हो भन्नु भने एकदमै एक्सिलेन्ट छ। ठिक छ, यसरी नै हो लेख्ने है त। अब यो एउटा भयो। यसपछि हाम्रो अर्को प्रश्न चाहिँ इन्ट्रेस्टिङ छ, हेर्दा तपाईँहरूलाई सामान्य लाग्छ। प्रचलित निजामती सेवा ऐन एवं नियमावलीले निजामती कर्मचारीको वृत्ति विकासका सम्बन्धमा के कस्तो व्यवस्था गरेको छ हैन, एकदमै स्पेसिफिक भएर गर्यो, प्रष्ट रूपमा वर्णन गर्नुहोस् भन्यो हैन। अब यसमा तपाईँले यो दफामा यो छ, यो दफामा यो छ भनेर लेख्न पर्दैन, यो अलिकति डिस्क्रिप्टिभ लेख है, के के व्यवस्था छ भनेर भने मात्रै हो। अनि के वृत्ति विकासका लागि यी व्यवस्थाहरू पर्याप्त छन्, तार्किक धारणा प्रस्तुत गर्नुहोस्, यतिले पुग्छ त भनेको छ। अब यहाँ अगाडि चाहिँ लामो कुरा यो विस्तृत स्पष्ट रूपमा वर्णन गर्नुहोस् भनेर 6 नम्बरको वृत्ति विकासका के के व्यवस्था छन् भनेर यसो हेर्नुहोस् त, अब के लेख्न सक्नुहुन्छ? ऐनमै भएका वृत्ति विकासका व्यवस्थाहरू भन्यो भने अब तपाईँले वृत्ति विकासलाई कसरी बुझ्नु भएको छ भन्ने कुरामा निर्भर रहन्छ तपाईँले कसरी लेख्नुहुन्छ वृत्ति विकासका व्यवस्थाहरू भन्ने कुरा चाहिँ। अब यहाँ अनि दोस्रो चाहिँ यो पर्याप्त छन् कि छैनन् भनेर सोधेको छ। अब यसमा दुईटा पाटो मात्रै छ, प्रश्नमा छुट्याएर दिएको छ। अब निजामती सेवामा वृत्ति विकासका व्यवस्था भनेर एउटा टाइटल यसमा लेख्ने हो होइन। अब यसमा चाहिँ यहाँ हामी गएर प्रश्न नम्बर 2 को उत्तर भन्छौँ। अनि यहाँ तल चाहिँ नेपालको भन्नु परेन यसमा टाइटलमा, सेवामा वृत्ति विकास सम्बन्धी व्यवस्था भन्ने, अब ऐनले गरेको व्यवस्था यहाँ भाषामा हामी लेख्छौँ है। अनि भाषामा लेखेर हामी के के व्यवस्था छन् भन्ने कुरामा जान्छौँ। अब यहाँ तपाईँले पहिला यसको सुरुवात चाहिँ कसरी गर्ने भन्दाखेरि वृत्ति विकास भनेको के हो भन्ने कुराबाट गर्ने है। कर्मचारीहरूमा अहिले भइराखेको ज्ञान सिप योग्यतामा अभिवृद्धि गरी वृत्ति पथमा क्रमशः माथिल्लो स्तरमा उन्नति गराउँदै लान गरिएका नीतिगत प्रबन्धहरूको समष्टिलाई कर्मचारी वृत्ति विकास भनिन्छ भनेर लेख्न पर्यो हैन। यहाँ दुईटा कुरा छ, एउटा ज्ञान सिप योग्यता भनेको क्षमता विकास हो हैन, अर्को वृत्ति विकास भनेको चाहिँ अब त्यो क्षमतालाई प्रयोग गरेर करियर ल्याडरमा के वृत्ति मार्गमा क्रमशः माथिल्लो तहमा उन्नति प्रगति गर्दै जाने जुन पद्धति हो वा व्यवस्था हो त्यो नै वृत्ति विकास हो है। यसरी हामीले चाहिँ यसलाई पहिला डिफाइन गर्नु पर्यो है। अब अलिकति तपाईहरुलाई यसमा पनि यो जति गर्यो उति तपाईहरुलाई के हुन्छ त भन्दाखेरि प्र्याक्टिस हुन्छ। अब लेख्न यसमा मैले अहिले लाइन छोटोमा मैले के यहाँ भने भनेदेखि कुनै व्यक्तिले जीवन निर्वाहको मूल आधारका रूपमा धारण गरेको हैन, गरेको पेसा व्यवसाय वा काम वृत्ति हो है। यसरी वृत्तिलाई यसरी बुझ्न पर्यो, वृत्ति हो एउटा प्याराग्राफ, एउटा सेन्टेन्स। अर्को चाहिँ त्यस्तो वृत्तिमा निरन्तर उन्नति हैन प्रगति गर्दै माथिल्लो हैसियत वा अवस्थामा पुग्ने प्रक्रिया वृत्ति विकास हो। यति भएपछि वृत्ति विकास के हो भन्ने कुरा चाहिँ प्रष्ट भयो। धेरै यो त्यो गरेर लम्बेतान लेख्नु परेन। कुनै व्यक्तिले जीवन निर्वाहको मूल आधारका रूपमा धारण गरेको पेसा, व्यवसाय वा कामलाई वृत्ति भनिन्छ। त्यस्तो वृत्तिमा उसले निरन्तर उन्नति प्रगति गर्दै माथिल्लो हैसियत वा अवस्थामा पुग्ने प्रक्रिया चाहिँ वृत्ति विकास हो भनेर भन्न पर्यो हैन। अब यति भनिसकेपछि वृत्ति विकासका लागि क्षमता विकासले आधारको रूपमा काम गर्छ भनेर पनि अलिकति वृत्ति विकासका लागि क्षमता विकास पूर्व शर्त मानिन्छ भन्न सकियो हैन, पूर्व शर्त मानिन्छ भन्न सकियो कि अझ छोटो बनाउनका लागि, किनभने ज्ञान सिप योग्यता बढाइएन भने त माथि वृत्ति विकास हुँदैन।
त्यसैले यो क्षमता विकास पनि वृत्ति विकासको एउटा अङ्ग हो भनेर पनि हामीले भन्न सक्छौँ अथवा त्यसको आधार हो भनेर भन्न सक्छौँ हैन। यस सन्दर्भमा अब अतः अब अलिकति थोरै के गर्नु पर्यो भने कि यो व्यवस्था छ भन्नका लागि त यो निजामती सेवाको सन्दर्भमा वृत्ति विकासभित्र के पर्ने भयो त भन्दा कर्मचारी क्षमता विकास अनि त्यसपछि र अर्को चाहिँ पदोन्नति अथवा क्षमता विकास र पदोन्नति विकास सम्बन्धमा गरिएका व्यवस्थाहरू पर्दछन् भनेर यो गर्न पर्यो हैन। अनि यति भएपछि नेपालको निजामती सेवा ऐनले निजामती कर्मचारीको यस्तो वृत्ति माथि जोड्नलाई यस्तो भनेको विकासका लागि देखाएका व्यवस्थाहरू गरेको छ भनेर अब यहाँ जाने अनि लेख्ने, अलि इलाबोरेटिभ ढङ्गले लेख्ने। यो यस्तो भइरहेछ केही छैन, पोइन्ट पोइन्टमा लेख्ने। अब अथवा 1 2 3 भनेर लेखे पनि हुन्छ। अब एउटा चाहिँ पहिलो पाटो चाहिँ तपाईँले क्षमता विकासका लागि भनेर क्षमता विकास गर्नलाई चाहिँ के के व्यवस्था छ त भन्दा सबभन्दा पहिला त यो तालिम चाहिँ अब सेवा प्रवेश अनि सेवाकालीन र उच्च कार्यकारी व्यवस्थापन भन्ने छ। सिनियर के अरे एसइडिपी भन्छ, सिनियर एक्जिक्युटिभ डेभलपमेन्ट प्रोग्राम भन्ने हैन। एकछिनलाई मैले यहाँ तपाईँलाई खालि टिपोट मात्रै गरिदिन्छु। कर्मचारी क्षमता विकासका लागि भनेर यो थोरै इलाबोरेट गरेर लेख्न पर्छ हैन। सेवा प्रवेश तालिम, त्यसपछि गएर सेवाकालीन तालिम हैन, पुनर्ताजगी तालिमहरू र सिनियर एक्जिक्युटिभ डेभलपमेन्ट प्रोग्राम भन्छ, उच्च कार्यकारी विकास कार्यक्रम हैन। यो चाहिँ एउटा यो भयो तालिमसँग सम्बद्ध है। अनि यसैमा अब यसलाई कहिलेकाहीँ के गर्न सक्नुहुन्छ तपाईँहरूले भनेदेखि होराइजेन्टल र भर्टिकल दुईटा हुन्छ नि वृत्ति विकास हैन। यो यसले चाहिँ बाहिर मार्केटमा कम्पिटिसन गर्न सक्ने बनाउँछ। अब यसमा अर्को चाहिँ के छ त भन्दाखेरि यो अध्ययन तथा उच्च भनौँ न यो वैदेशिक तालिम अनि भ्रमण तथा उच्च शिक्षाका अवसरहरू छ। अनि त्यसपछि गएर अर्को चाहिँ के छ भने अन्तर्राष्ट्रिय सङ्गठनहरूमा यो के पाउँछ भनेदेखि बिदा लिएर सेवा गर्न चाहन पाउने हैन, बिदा लिएर सेवा काम गर्न जान पाउँछ कि सेवा गर्न जान पाउने अवसर। अब सेवा भन्दा पनि काम गर्न भनिदिए हुन्छ, किनभने सेवा गर्न त के, काम गर्न जान पाउने अवसर। यी कुराहरू मेजर यी तिनवटा कुराहरू छन्, यो क्षमता विकास गराउने कुराहरू भए यिनीहरूले चाहिँ हैन।
अब अर्को सँगसँगै यो एउटा हामीले के भुल्नु हुँदैन भन्ने भन्दाखेरि विभिन्न प्रकृतिका काममा विभिन्न भौगोलिक तथा सामाजिक सांस्कृतिक परिवेशमा सरुवा भई गएर काम गर्न पाउने अवसर, यसले पनि त क्षमता विकास गर्छ, जसले गर्दाखेरि वृत्ति विकास हुन्छ। अनि एउटा चाहिँ यो सँगै जोडेर क्षमतै विकास गर्ने हो, कायम मुकायम र निमित्त भई नेतृत्वदायी भूमिका को अभ्यास गर्न पाउने अवसर, हैन। यो सबै यो क्षमता विकास। अब एउटा चाहिँ कतिपयमा कार्यालय प्रमुख पनि भनौँ न हुँदाखेरि कार्यालय प्रमुख कायम मुकायम निमित्त यो भएर यति राखिदिएपछि अब अर्को भनेको चाहिँ हामीले मेन यो करियरमा पदोन्नतिमा चाहिँ के भन्नु पर्यो त भन्दाखेरि वृत्ति विकासमा यो पदोन्नतिका लागि है, पदोन्नतिका लागि भएका व्यवस्थाहरू छन् थुप्रै। अब यसमा चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि खुल्ला प्रतियोगिता नै माथिबाट ल्याटरल इन्ट्री छ नि। अब छड्के प्रवेशका रूपमा खुला प्रतियोगिता। अब अहिले ऐन नआएसम्म सहसचिवसम्मै, अब ऐन आएपछि चाहिँ उपसचिवसम्म खुल्ला हुन्छ, सहसचिव त बन्द हुने भयो होइन। प्रतियोगिता त्यसबाट माथि जाने अवसर छ है। बाट माथिल्ला पदमा जाने अवसर है। अब तपाईँ खुल्लाबाट सिधै माथि जान सक्नुहुन्छ। अर्को चाहिँ आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट पदोन्नति हैन। अब यो शीघ्र पदोन्नति हुन्छ यसले चाहिँ हैन। त्यसपछि गएर चाहिँ अब बढुवाका व्यवस्थाहरू, बढुवाका विभिन्न प्रावधानहरू। अब यसमा चाहिँ कार्य कुशलता, कार्यक्षमता मूल्याङ्कन द्वारा हैन। अनि त्यसपछि गएर यहाँ कमा कमा आफै राख्नु होला। त्यसपछि कार्य सम्पादन मूल्याङ्कन र ज्येष्ठताद्वारा हैन बढुवा हुने यो मेजर दुईटा व्यवस्था छ। अर्को एउटा चाहिँ र बढुवा सम्बन्धी विशेष व्यवस्था पनि छ हैन। बढुवा सम्बन्धी विशेष व्यवस्था यो भनेको चाहिँ 12 वर्ष 10 वर्ष यो ऐनले तोके अनुसार अवधि पुरा गरेर माथिल्लो तहमा बढुवा हुन नसक्ने तर चाहिँ रिटायर हुने भयो भनेदेखि बढुवा नभई रिटायर हुने अवस्थामा एक महिना अगावै बढुवा दिएर माथिल्लो तहको पेन्सन पट्टा दिएर बढुवा गर्ने के अरे सेवा अवकाश हुन पाउने व्यवस्था चाहिँ ऐनले गरेको छ। यस्ता यी वृत्ति विकासका पदोन्नतिका लागि गरेका यी विशेष व्यवस्थाहरू छन् पदोन्नतिका लागि हैन। अब यसमा तपाईँले अलिकति इलाबोरेट गरेर चाहिँ छड्के प्रवेशका रूपमा खुल्ला प्रतियोगिताबाट माथिल्लो पदमा जाने अवसरभित्र चाहिँ अब तपाईँले यो चाहिँ 60 अहिले 70% शाखा अधिकृतमा हैन खुल्ला जाँच दिएर तलका नासुहरू पनि जान पाउने भयो नि त। त्यो भएर त्यसलाई बढुवा नै वृत्ति विकासै त्यहाँ राखेको हो, तलबाट आउने बाहिरकोलाई नभएर भित्रकालाई पनि अवसर भएकोले। अनि त्यसपछि गएर अब 10-10% चाहिँ उपसचिव र सहसचिवमा यो ल्याटरल इन्ट्रीबाट जान पाउने व्यवस्था छ भनेर लेख्नुपर्छ त्यो पनि है। र आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट चाहिँ अब शाखा अधिकृतबाट उपसचिवमा जाँदा यो 20%, उपसचिवबाट सहसचिवमा जाँदा 20-20% आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा छ। अनि कार्यक्षमता मूल्याङ्कनद्वारा र कार्य सम्पादन मूल्याङ्कन तथा ज्येष्ठताद्वारा चाहिँ एउटा 35%, एउटा बाँकी 20% गरेर चाहिँ यसरी बढुवाको व्यवस्था छ भनेर त्यो प्रोभिजन पर्सेन्टेज सहित तपाईँले यहाँ अलिकति चाहिँ इलाबोरेट गर्नुपर्ने हुन्छ है। यो हामी कहाँ भएको। अब यो सबै भइसकेपछि एउटा चाहिँ यसैमा तपाईँले चाहिँ अब बढुवाको मूल आधार चाहिँ के छ त भन्दाखेरि बढुवाको मूल आधार कार्य सम्पादन मूल्याङ्कन हैन, सम्पादन मूल्याङ्कन रहेको भनेर अब यसमा चाहिँ अब कुल 100 अङ्क मध्ये 40 अङ्क कार्य सम्पादन मूल्याङ्कन बापत पाउने भनेपछि यो चाहिँ पदोन्नति हुनलाई काम गर्यो भने पदोन्नति भइन्छ भन्ने कुरा पनि फेरि कार्य सम्पादन मूल्याङ्कन मूल आधार छ है बढुवाका लागि भनेर यसरी यो 6 नम्बरको यसलाई थोरै थोरै अघि भनेका कुराहरू लेखेर यति नै लेख्ने हो। भएका व्यवस्था यो वृत्ति विकासमा भएका व्यवस्थाहरू यिनीहरू नै हुन्। अब यी बाहेक वृत्ति विकास सँगसँगै तलब भत्ताको कुरा होइन, उनीहरूलाई चाहिँ वृत्ति विकास खालि पदमा मात्रै माथि गएर भएन, आफ्नो आय आम्दानी र जीवन स्तर पनि सुदृढ हुने हिसाबले चाहिँ यस्तो व्यवस्था गरिएको छ भनेर एक सेन्टेन्स तल लेखे पनि हुन्छ। अब तलब भत्तामा नियमित पुनरावलोकन, जीवन निर्वाह गर्न पुग्ने गरी तलब स्केल निर्धारण लगायतका व्यवस्थाहरू छन् भनेर त्यो नलेख्दा पनि फरक पर्दैन। कोर वृत्ति विकासका कुराहरू एउटा क्षमता विकास, अर्को यो चाहिँ वृत्ति पथमा विकासका उपायहरू नै हुन्। अघिल्लो पाटो यति नै लेखे, धेरै डिटेल लेख्न पर्दैन। तर यो पछिल्लो पाटोमा चाहिँ यसको मैले अघि भनिहालेँ टेबल दफा 7 को टेबलका यो तहमा यति यति पर्सेन्ट भनेर अलिकति डिटेलमा लेख्नु होला है त। अनि यो पर्याप्त छ कि छैन त? अब यो वृत्ति विकासका लागि भएका यी व्यवस्थाहरू कतिको पर्याप्त छन् छैनन् भन्ने छ होइन हामी कहाँ प्रश्न। भनेपछि एकैछिन यसलाई अब अर्को चाहिँ हाम्रो के हो त भन्दा यो चाहिँ वृत्ति विकासका व्यवस्था पर्याप्त छन् भनेर अब यसमा पनि क्वेसन मार्क दिएर यसरी गर्न सक्यो है। यसको पनि हेर्दाखेरि यसरी चाहिँ हामीले यो टाइटल दिएर यसको तल लेख्ने हो। अब पर्याप्त छन् वा छैनन् भन्ने सन्दर्भमा चाहिँ बिचको धारमा बस्ने, अब छैनन् पनि नभन्ने अनि छन् पनि नभन्ने होइन। अब के भन्न पर्यो भनेदेखि कुनै पनि कर्मचारी कुनै सेवा कुनै काम कुनै पनि कर्मचारी निजामती सेवामा प्रवेश गरिसकेपछि समयमै उसको क्षमता र वृद्धि विकास भई क्रमशः माथिल्लो तहमा उन्नति हुँदै जाने अपेक्षा राख्ने गर्दछ। यसका लागि निजामती सेवाले सङ्गठनभित्र उपयुक्त किसिमको वृत्ति प्रणाली अनि समय समयमा वृत्ति सूचना र वृत्ति परामर्शको व्यवस्था गरिदिनुपर्छ। अर्कोतर्फ कर्मचारी स्वयंले आफ्नो वृत्ति लक्ष्यको निर्धारण र सो प्राप्तिका लागि उपयुक्त वृत्ति योजना बनाई सोही अनुरूप आफूलाई तयार गर्दै लैजानु पर्छ। नेपालको सन्दर्भमा निजामती सेवा ऐन नियमले गरेका उल्लेखित वृत्ति विकासका प्रावधानहरू हैन, प्रावधानहरू अपर्याप्त छैनन्। अब पर्याप्त छन् नभनिकन अपर्याप्त छैनन्। यद्यपि ती प्रावधानहरूको कार्यान्वयनमा हैन, ती प्रावधानहरूको कार्यान्वयनमा विभिन्न सेवा समूहहरूका बीचमा रहेका असमानता, वृत्ति विकासका नीतिहरूमा बारम्बार परिवर्तन अथवा माथि के भनेर ती प्रावधानहरूको कार्यान्वयनमा रहेका देखाएका समस्याले गर्दा वृत्ति विकासका लागि गरिएका प्रावधानहरू पर्याप्त रहेको अनुभूति सबै कर्मचारीहरूले गर्न सकेका छैनन् भनेर। अब हामीले यी पर्याप्त छन् किनभने यी व्यवस्था छन् भनेर त माथि नै व्यवस्था लेखिसक्यौँ, त्यसैले पर्याप्त छन् भन्नेलाई पुष्ट्याइ गर्नु परेन। अपर्याप्त छैनन्, तिनीहरू छनलाई छन् नै धेरै, तर तिनको अभ्यासमा चाहिँ थुप्रै कमजोरी भएको कारणले गर्दाखेरि सबै कर्मचारीले वृत्ति विकासका लागि भएका यी व्यवस्थाहरू पर्याप्त भएको महसुस चाहिँ गर्न सकेका छैनन् भनेर कार्यान्वयनको पाटोले चाहिँ अपर्याप्तता देखाएको छ है भनेर यी कारणले कार्यान्वयनमा रहेका देखाएका समस्याले भनेर भन्न पर्यो है। अब त्यहाँ गएर समस्याहरू त तपाईँहरूले माथिको भाषा मैले जे भने त्यो कुरालाई कतिको ख्याल गर्नुभयो। अब देखाएका कारणले भनेपछि चाहिँ के भन्नु पर्यो त भन्दा एउटा चाहिँ यो विभिन्न सेवा समूहबीच वृत्ति विकासका अवसरमा समानता छैन हैन, एउटा मेन समस्या है। यो सेवा समूहहरूबीच यो वृत्ति विकासका अवसरमा असमानता हुनु हैन। अनि अर्को भनेको चाहिँ यो वृत्ति विकासका जुन छन् नि, वृत्ति विकास सम्बन्धी नियमहरूमा बारम्बार परिवर्तन हुनु हैन। अनि अर्को भनेको यो कर्मचारीहरूकै भनौँ न, हरूको वृत्ति योजना सरी वृत्ति लक्ष्य र वृत्ति योजना स्पष्ट नहुनु वा उनीहरूले त्यसमा ध्यान नदिनु, एकैचोटि मेरो बढुवा भएन मात्रै भनेर भन्नु हैन। अनि अर्को चाहिँ यो क्षमता विकासका माथि भने नि, क्षमता विकासका अवसर सबै सामु समान रूपले नपुग्नु वा सबैले त्यो अवसर नपाउनु तालिमको आदि इत्यादि हैन। अनि अर्को चाहिँ के हो त भन्दाखेरि यो हामीले जुन सरुवाको कुरा गरेका छौँ, कायम मुकायमको कुरा गरेका छौँ हैन, यो चाहिँ उचित व्यक्तिलाई उचित जिम्मेवारी दिने व्यवस्था हुन्छ नि। सरुवा, पदस्थापन र जिम्मेवारी बाँड हैन, फाँटमा उपयुक्त स्थानमा भनौँ न, उपयुक्त स्थानमा उपयुक्त व्यक्तिको सिद्धान्त पालना नहुनु, यसले पनि वृत्ति विकासमा चाहिँ यो सबैलाई अनुभूत हुने गरी समानता र पर्याप्तता देखाउन सकेको छैन। यो हामीले जथाभावी चाकडी चाप्लुसी आफ्नो मान्छे राजनीतिको नजिक हैन आदि कारणले गर्दाखेरि यो जुन गर्छौँ नि, यसले गर्दा चाहिँ सही ठाउँमा सही व्यक्ति पुग्दैन, क्षमताको उचित कदर हुँदैन, त्यो कारणले हैन। अब अर्को चाहिँ यो बढुवाको आधार, वृत्ति विकासको मूल आधार चाहिँ हैन, हाम्रो वृत्ति विकासको मूल आधार जुन कासमु छ हैन, कासमु यो कस्तो छ त, कर्मकाण्डी हुनु हैन, कर्मकाण्डी छ। अब त्यो चाहिँ वस्तुगत र वैज्ञानिक छैन। त्यसले गर्दाखेरि राम्रो काम गर्नेले र नराम्रो काम गर्नेका बिचमा बढुवामा केही फरकै पर्दैन, सबैको 100मा 100 आउँछ, ऊ बढुवा भइहाल्छ हैन। यो सबैले समान अङ्क पाउँदाखेरि चाहिँ काम गर्ने मान्छेले उच्च मनोबल भएर समयमै बढुवा हुन्छु भन्ने कुरा को सुनिश्चितता छैन, हैन। अब एउटा चाहिँ म समग्रमा के भन्न सकिन्छ भने यो मौजुदा वृत्ति विकास प्रणाली चाहिँ पूर्वानुमान योग्य छैन है, पूर्वानुमान योग्य नहुनु। अब लगायतका अरू थप्न सक्नुहुन्छ। यी कारणले गर्दाखेरि चाहिँ माथि मैले भनेको भाषा लेख्नु पर्यो, त्यसपछि गएर यी कारणले गर्दाखेरि चाहिँ यो वृत्ति विकासका माथिका व्यवस्थाहरू कार्यान्वयनको पक्षबाट पर्याप्त नरहेको अनुभूति कर्मचारीहरूले गरेका छन् र एउटा सर्वेक्षणले निजामती कर्मचारीमा कमजोर मनोबल अथवा कमजोर यो चाहिँ उत्प्रेरणा हुनुको मूल कारण चाहिँ वृत्ति विकासमा रहेका गुनासा र समस्या हुन् भनेर देखाइएको छ। यी यति कुरा तपाईँहरूले लेखेर अनि यसमा पनि निष्कर्ष भनेर अब तल चाहिँ लेख्ने है। अब यसमा चाहिँ निचोडमा भनौँ न, हैन, निचोडमा भनेर तल चाहिँ लेख्न सक्नुहुन्छ है, निष्कर्ष लेख्न सक्नुहुन्छ। यसरी गर्नु पर्यो। अब तपाईँहरूलाई एउटा अलिकति महत्त्वपूर्ण र फरक खालको प्रश्न भएको भएर थोरै भन्छु, अनि तपाईँहरूले त्यसलाई चाहिँ लेख्नु होला है त। त्यो मैले होमवर्क तपाईँलाई दिएँ, भोलि चाहिँ मैले त्यसको बारेमा सुनेर मात्रै क्लास अगाडि बढाउँछु। यो 3 नम्बरको प्रश्न भेरी इन्ट्रेस्टिङ छ। ठ्याक्कै अब तपाईँले मिश्रित वित्त भनेर तपाईँको कोर्समा टक्रक्क लेखा पनि छैन, तर पब्लिक फाइनेन्सियल म्यानेजमेन्टको अहिले एउटा ट्रेन्डका रूपमा यो चाहिँ ब्लेन्डेड फाइनेन्सिङ भन्ने कन्सेप्ट चाहिँ विकास भएको छ। अब यसले डिफाइन गरेको छ a concept that is developing for sustainable development in public management, सार्वजनिक क्षेत्रको दिगो विकासका लागि। यो दिगो विकास भन्ने फेरि दिगो विकास लक्ष्य, त्यता दिगो विकास अवधारणा भनेको होइन है। सार्वजनिक व्यवस्थापनका लागि यो दिगो रूपमा स्रोतको व्यवस्थापन गर्दै विकासका कार्यहरूलाई निरन्तरता दिन, दिगो बनाउनका लागि चाहिँ यो ब्लेन्डेड फाइनेन्सिङको कन्सेप्ट विकास भइरहेछ कि। त्यसैले मिश्रित वित्तको प्रयोग कसरी गरिन्छ, यसका फाइदा र जोखिमहरू के के हुन् व्याख्या गर्नुहोस् भन्ने यहाँ छ है। अब यो ब्लेन्डेड फाइनेन्सिङ भनेको पहिला कन्सेप्ट क्लियर हुनु पर्यो। यसमा एउटा के गर्नु पर्यो भने मिश्रित वित्तको प्रयोग भन्ने अन्डरलाइन गर्ने, अथवा यो चाहिँ use of blended financing title दिने अङ्ग्रेजीमा लेख्नेले, अनि तल पहिला ब्लेन्डेड फाइनेन्सिङ भनेको के हो भनेर लेख्ने, अनि ब्लेन्डेड फाइनेन्सिङका विधिहरू कसरी कसरी गरिन्छ भनेर तल पोइन्ट वाइज लेख्ने हैन। अनि यो मिश्रित वित्तका फाइदा, मिश्रित वित्तका जोखिम भनेर लेख्ने तलतिर हैन। अब यसमा चाहिँ ब्लेन्डेड फाइनेन्सिङ भनेको चाहिँ सार्वजनिक क्षेत्रको लगानीमा हुने स्रोत अभाव पूर्ति गर्न र निजी क्षेत्रको लगानीको जोखिमलाई न्यूनीकरण गर्नका लागि हैन, सार्वजनिक क्षेत्रको स्रोतमा निजी क्षेत्रको स्रोत संयोजन गरेर गरिने लगानीको प्रणाली हो यो खासमा हैन। त्यो भनेको के हो त, अब त्यसमा कसरी काम गरिन्छ त भन्दाखेरि चाहिँ यसमा कुनै लगानी गर्नु पर्यो पब्लिक फङ्सनमा भनेदेखि त्यसको नतिजालाई उच्च तुल्याउने गरी प्रोफिटेबल प्रोजेक्ट छनौट गरेर त्यसमा अधिक लगानी प्राइभेट सेक्टरको, the dominance of investment will be of private sector, that's why private sector will feel that we are in the leading seat, हाम्रो लगानी हाम्रो स्वामित्व बढी छ भनेर। अनि त्यसपछि सपोर्टिभ फाइनेन्सिङ चाहिँ पब्लिक सेक्टरको अथवा त्यसलाई सहयोगी लगानी चाहिँ सरकारी क्षेत्रको गर्ने। त्यो खास गरी के गरेर गर्ने त भन्दाखेरि सरकारले निजी क्षेत्र र सार्वजनिक क्षेत्रको जोइन्ट इन्भेस्टमेन्ट भएको प्रोजेक्टमा कुन रोलमा लगानी गर्ने त भन्दा संरक्षकको रूपमा, ग्यारेन्टीको रूपमा, अनि कन्सेसनल फाइनेन्सिङ भन्छ। उसले चाहिँ निजी क्षेत्रको अपुग पैसामा न्यूनतम ब्याजमा ऋण लगानी गर्ने जस्तो होइन, थोरै सहायता लगानी सपोर्टिभ। अनि अर्को चाहिँ प्राविधिक सहायताका रूपमा उसलाई चाहिँ अनुदान दिने अथवा लगानी गर्ने होइन, अनुदान लगानी गर्ने वा चाहिँ सस्तो ब्याजदरको ऋण लगानी गर्ने। अनि प्राइभेट सेक्टरको चाहिँ बढी त्यसमा लगानी गर्ने र प्राइभेट सेक्टरको लगानीको ग्यारेन्टी चाहिँ सरकारले बस्दिने होइन, उसको लगानी चाहिँ खेर जाँदैन, जोखिममा पर्दैन, त्यो पऱ्यो भने मैले बेहोर दिन्छु भनेर ग्यारेन्टी उसले बस्ने र लगानी त्यसरी ब्लेन्ड गर्ने, पब्लिक फन्ड र प्राइभेट फन्डको ब्लेन्डिङ गर्ने र लगानी गर्ने पद्धति चाहिँ के हो त भन्दा मिश्रित वित्त हो। मिश्रित भनेको ब्लेन्डेड भनेकै त्यही हो, ब्लेन्डिङ अफ पब्लिक एन्ड अथवा यो फिलान्थ्रोपिक र चाहिँ पब्लिक फन्ड र अनि प्राइभेट फन्डको ब्लेन्डिङ गर्ने भन्ने हो होइन। अब यसरी डिफाइन गरिसकेपछि अब यो किन त भन्दाखेरि सार्वजनिक स्रोत चाहिँ सङ्कुचित हुँदै गइराखेको र सरकारसँग सीमित स्रोत हुने अनि निजी क्षेत्रको लगानीमा जोखिम रहने सन्दर्भमा त्यो जोखिमको न्यूनीकरण अनि निजी क्षेत्रको मुनाफाको सुनिश्चितता र लगानीको संरक्षण सहित सरकारसँग चाहिँ मिलेर लगानी गर्यो भनेदेखि विकासका लागि दिगो स्रोत प्राप्त हुने भएकोले यो चाहिँ सार्वजनिक क्षेत्रको दिगो विकासका लागि यो मिश्रित वित्तको अवधारणा पछिल्लो समयमा विकास भएको छ। जस्तो उदाहरणका लागि यो धेरै चाहिँ केमा हुन सक्छ त भन्दा उदाहरणका लागि क्लाइमेट फाइनेन्सिङमा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा होइन, सोसल अन्टरप्रेनरसिप सामाजिक उद्यमशीलताहरूको विकासमा है, जस्तो शिक्षा स्वास्थ्य जस्ता क्षेत्रमा लगानीमा, यी लगानीहरूमा चाहिँ ब्लेन्डेड फाइनेन्सिङको प्रयोग विश्वव्यापी रूपमा बढ्दै गएको अवस्था छ। अब यसमा बहुपक्षीय वित्तीय संस्थाहरूले पनि यो मोडलको लगानी होइन, ब्लेन्डेड फाइनेन्सिङमा लगानी गर्नका लागि मुलुकहरूलाई प्रोत्साहित गर्ने, निजी क्षेत्रको पनि क्षमता विकास गर्ने, निजी क्षेत्र सरकारलाई एक ठाउँमा ल्याएर ब्लेन्डेड फाइनेन्सिङका लागि प्रोत्साहित गर्ने र सपोर्ट गर्ने काम पनि गर्दै आएका छन्। अब यो कसरी गरिन्छ भन्दा त्यो आएका विधिहरूद्वारा गरिन्छ भनेर अब सरकारले गर्ने लगानी चाहिँ कस्तो त भन्दाखेरि कन्सेसनल सहुलियतपूर्ण लगानी, अनि त्यसपछि गएर यो प्राविधिक सहायता, अनि त्यस्तै गरिकन चाहिँ तपाईँले यो के भन्छ सबअर्डिनेट इन्भेस्टमेन्ट भन्छ, निजी क्षेत्रको तुलनामा कम लगानी होइन, आफू इन भनौँ न त्यसको कम हिस्सेदार भएर, न्यून हिस्सेदार भएर गरिने लगानी, अनि त्यसपछि गएर नीतिगत सुनिश्चितता र उपयुक्त वातावरण र सँगसँगै उसले चाहिँ के त भन्दा ग्यारेन्टिज भनेको चाहिँ प्राइभेट सेक्टरको लगानी रिटर्नको र प्रफिटको लागि उसको लागि त्यो लगानीका लागि सरकार ग्यारेन्टी बस्दिने, त्यो ग्यारेन्टीको रूपमा चाहिँ लगानी होइन, र उसको सुरक्षणका उपायहरू, लगानी सुरक्षणका उपायहरू, यी गभर्मेन्टको सेक्टरबाट हुने लगानीका विधिहरू चाहिँ यस्ता हुन्छन् भनेदेखि अब प्राइभेट सेक्टरले चाहिँ अब उसको लगानी चाहिँ dominant share of the project and program उसको हुने भयो। अनि त्यसपछि गएर उसले गरेको लगानी चाहिँ कस्तो हुने भयो त भन्दाखेरि on the secured situation of government guarantee, सरकारको ग्यारेन्टीको भनौँ न मा आधारित भएर सुरक्षित ढङ्गको लगानी उसको एउटा हुने भयो होइन। अनि उसले चाहिँ मुनाफा र प्रतिफलको सुनिश्चितता र जोखिम न्यूनता, जोखिम कम भएको अवस्था, त्योसँग आश्वस्तता भएको अवस्थाको उसको लगानी हुने भयो र उसको डिसिजनमा, म्यानेजमेन्टमा, अपरेसनमा चाहिँ लिड रोल प्राइभेट सेक्टरको हुने गरी उसको लगानी हुने भयो होइन। अब यसमा अर्को भनेको चाहिँ डेभलपमेन्ट पार्टनरहरूले केही हदमा चाहिँ अब के पनि गर्छन् त भन्दाखेरि टेक्निकल सपोर्ट प्राइभेट सेक्टर र नन गभर्मेन्ट के अरे प्राइभेट सेक्टरको खास गरिकन क्षमता विकासका लागि सपोर्टहरू होइन आदि इत्यादि पनि उनीहरूले चाहिँ दिन सक्छन् होइन। यसरी यो लगानीको विधिहरू यस्तो हुने भयो। अब यसको के भन्छ विभिन्न बेनिफिटहरूको कुरा गर्ने हो भनेदेखि त अब भन्न सकिहालिन्छ। यसमा के हुन्छ भनेदेखि सार्वजनिक व्यवस्थापनको पुँजी जो स्रोत जुटाउनका लागि प्राइभेट सेक्टरको इन्भेस्टमेन्टलाई अट्र्याक्सन गर्न सकिन्छ। त्यसपछि गएर सार्वजनिक प्रोजेक्टहरूको उत्पादन, उत्पादकत्व र त्यसको परिणामलाई उच्च बनाउन सकिन्छ। अनि प्राइभेट सेक्टरको लगानीको सुरक्षा र सुनिश्चितता हुने भयो, ग्यारेन्टी र सेक्युरिटी प्रोटेक्सन हुने भयो, रिस्क रिडक्सन हुने भयो र दिगो विकासको आधार तय हुने भयो र लगानी चाहिँ आकर्षण हुने भयो। यस्ता खालका लाभ पक्ष, सकारात्मक पक्ष यसका हुन्छन् भनेदेखि यसका केही जोखिम चाहिँ के धेरै हुँदैनन्। जोखिम भनेको चाहिँ एउटा के हुन्छ भने यो domestic financial sector crowd out हुनसक्छ। अनि त्यसपछि गएर चाहिँ यसमा जुन होस्ट कन्ट्रीले चाहिँ अन्नेसेसरी किसिमको सब्सिडाइजहरू गर्दाखेरि, प्राइभेट इन्भेस्टमेन्टमा सब्सिडाइज गर्दा अथवा निजी लगानीका लागि छुट सहुलियत र सुरक्षण गर्दाखेरि चाहिँ लङ टर्ममा चाहिँ यो प्राइभेट सेक्टर कमजोर हुँदै गएर डोमेस्टिक मार्केट नन कम्पिटेटिभ हुनसक्छ भन्ने खालका क्राउडिङ आउट डोमेस्टिक फाइनेन्सिङ अथवा डोमेस्टिक फाइनेन्सियल सेक्टर, अनि त्यसपछि डोमेस्टिक मार्केट चाहिँ लङ टर्ममा कमजोर बन्ने वा नन कम्पिटेटिभ बन्ने जोखिम रहन्छ भनेर यस्ता खालका कमजोरीहरू यसका हुन्छन् भनेर यसरी लेख्नुपर्ने हुन्छ है। यसको अब मैले पुरै आन्सर लेख्ने यस्तोमा गइनँ। तपाईँहरूलाई आज यति नै गरेँ। अब भोलि तपाईँहरूलाई एउटा चाहिँ अब मैले कस्तो के सोधेकोमा के लेख्ने भन्ने केही शब्दावलीहरू जुन क्वेसनमा प्रयोग हुन्छन् त्यसको बारेमा भन्न बाँकी छ होइन। तपाईँहरूलाई त्यो विषयमा भोलि कुरा गर्छु अनि बाँकी अरू चाहिँ यस्तै क्वेसनहरूमा गएर मैले फेरि छलफल गर्छु। यो ब्लेन्डेड फाइनेन्सिङको भोलि लेखेरै ल्याउनु होला है त तपाईँहरूले, यो होमवर्कै भयो। यहाँ के लेख्नु भएको छ, मिश्रित वित्त भन्नाले सार्वजनिक र निजी स्रोत मिलाएर विकास परियोजनामा लगानी गरिने परियोजना वित्त पोषण गर्ने प्रविधि हो। यसमा दात्री निकाय, सरकार, विकास बैङ्क आदि सार्वजनिक क्षेत्रबाट आउने एकदम जेनेरिक खालको भयो तपाईँको। यो गर्न सकिन्छ होइन, तर अघि मैले भने नि मेजर चाहिँ अब यसमा पब्लिक ग्यारेन्टी र पब्लिक रिस्क सेक्युरिटीमा प्राइभेट सेक्टरसँगको फाइनेन्स सह फाइनेन्सिङ गर्ने अथवा फाइनेन्सलाई मिलाएर विकासका योजनामा लगानी गर्ने। अनि यहाँ विकास साझेदार भनेर यसरी सिधै नहाल्ने। त्यो विकास साझेदारको पैसा कहाँ आउँछ भन्दाखेरि विकास साझेदारको पैसा चाहिँ पब्लिक फाइनेन्समै आउँछ, सरकार थ्रु नै आउने हो विकास साझेदार। अनि यसमा चाहिँ अब विकास साझेदारहरूले सपोर्टिभ र टेक्निकल सहयोग गरेर सानो लगानी उनीहरूको पनि गभर्मेन्ट थ्रु आउँछ भनेर त्यसलाई चाहिँ गभर्मेन्टकै च्यानलमा ल्याउने। यो डेफिनेसन ठिक छ, तर एकदम जेनेरिक खालको भयो। विकास साझेदारलाई बिचमा ल्याएर ठुलो नबनाउने। तपाईँले अझै दात्री निकाय, सरकार, विकासमा त्यसलाई दात्री निकायलाई सुरुमै चाहिँ नल्याउने है त। पिपिपी चाहिँ प्रफिटमा बेस भएर नाफाको सुनिश्चिततामा सरकार र निजीले लगानी सहलगानी गर्ने विषय हो। यो ब्लेन्डेड फाइनेन्सिङ भनेको चाहिँ पब्लिक पर्पस हासिल गर्नका लागि सरकारकै डिजाइनमा प्राइभेट सेक्टरको लगानी आकर्षित गरेर फ्युजन गर्ने हो, पब्लिक सेक्टर र प्राइभेट सेक्टरको फ्युजनमा लगानी गर्ने, तर सरकार ग्यारेन्टी बसिदिन्छ यसमा होइन। अब पिपिपीमा त्यो हुँदैन, दुइटै नाफा नोक्सान भयो भने सेयरिङ मात्रै हुने हो त्यसमा होइन, प्रफिट पनि अनि त्यसपछि रिस्क पनि। तर यसमा चाहिँ त्यस्तो हुँदैन, निजी क्षेत्रलाई सुरक्षण प्रदान गरेर ग्यारेन्टी प्रदान गरेर लगानी गर्ने हुन्छ है त। ल अब आज यति नै गरौँ है त।